प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। पहाड अनि समतलमा गरियो शहिद दिवस पालन। उत्तर बङ्गालको डान्स ट्यालेन्ट सो बुगी बुगीको अडिसन सिलगढीमा। कालचिनीमा मोटरबाइक दुर्घटना हुँदा 3 जना गम्भीर रूपले घाइते। अब समाचार विस्तारमा। 33औं शहिद दिवस विधिपूर्वक कालिम्पोङमा यसपालि मोटामोटी रूपमा चारवटा ठाउँमा प्रमुख रूपले पालन गरियो।
पहिलो ठाउँ कालिम्पोङ 11 माइल स्थित शहीद पार्कमा जीटीएको प्रायोजना अनि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा शहीद दिवस समारोह पालन गरियो। यसरी नै 6वटा राजनैतिक दल अनि एउटा सामाजिक संगठन केकेएसको संयुक्त आयोजनामा कालिम्पोङ टाउन हलमा शहीद दिवस पालन गरिएको थियो। यस्तै प्रकारले कफेरमा पनि शहीद दिवस पालन गरियो, जहाँ गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टिद्वारा कफेर स्थित शहीद वेदीमा शहीद दिवस पालन गरियो भने पेदोङमा पनि भव्यतापूर्वक शहीद दिवस पालन गरियो।
हामी धन्यवाद दिन चाहन्छौँ जसहरूले आफ्नो आफ्नो मानिसहरू एउटा गुड कजको निम्ति त्यस्ता गुमाउनु भएको थियो। अनि आज हामी गर्व छ भन्न सक्छौँ उहाँहरूको त्यो बलिदानले नै पहाडमा आज पनि त्यो भावनात्मक रिलेसनसिप हामीसँग त्यो वीर योद्धाहरूसँग छ। र विशेष आजको यस पावन अवसर भनौँ या सम्झनामा हामी आन्तरिक हृदयबाट ती शहीदहरूको हामी आन्तरिक हृदयबाट श्रद्धाञ्जली दिन चाहन्छौँ। र यसै अवसरमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि पहाडमा शान्ति राख्दै हाम्रो जुन चाहिँ एउटा लडाइँ छ, लडन्त छ गोर्खाल्यान्डप्रति, त्यो प्रति फेरि पनि एक भएर अगाडि बस्ने आह्वान पनि गर्दछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तराईले आज पानीघट्टा शाखा अध्यक्ष शरण प्रधानको अध्यक्षतामा 34औं गोर्खा शहीद दिवस भव्य रूपमा पालन गरियो।
उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोरामोमो मिरिक ब्रान्च कमिटिका अध्यक्ष महेन्द्र खड्का, अन्य अतिथिहरूमा पर्यवेक्षक थेबा तामाङ, सौरेनी पानीघट्टा समष्टिका प्रवक्ता एनबी लिम्बू, भूतपूर्व सैनिक अनि स्वर्गीय सुभाष घिसिङका समकालीन पदमसिंह गुरुङ, राजकुमार रिजाल आदिको उपस्थिति रहेको थियो। दिपेन लोहारको सञ्चालनमा सम्पन्न कार्यक्रममा सौरेनीका जीएस प्रधानले शहीदहरूप्रति समर्पित जातीय कविता पठन गरे भने पदमसिंह गुरुङले सुभाष घिसिङले सुरु गरेको गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिबारे गहकिलो मन्तव्य व्यक्त गरे। गोरामोमो तराईका नेता सचित गदराजले आफ्नो वक्तव्यमा गोर्खा पिता सुभाष घिसिङले नै गोर्खा जातिलाई परिचय दिएको बताउँदै 5 अप्रेल 1980 हरियो झण्डा र गोरामोमोको जन्मपछि गोर्खाहरूले परिचय पाएको बताए। उनले सांसदलाई सानोतिनो कुरा होइन तर स्थायी राजनीतिक समाधानको कुरा संसदमा राखेर चाँडै नै यसको समाधान गर्नुपर्ने माग गरे। कार्यक्रमलाई सञ्चालन गर्दै गोरामोमो युवा नेता दिपेन लोहारले शहीदहरूको त्याग कदापि खेरो नजाने बताउँदै शहीदहरूको त्याग र बलिदानको स्वर्णिम कथा इतिहास बनेर लेखिने बताए।
पूर्व सिक्किम चियानमारी स्थित जीएन रोडको अवस्था वर्षौंदेखि धेरै नै दयनीय अवस्थामा रहेको छ भने सासाना गाडीहरू यस सडकदेखि कुद्न धेरै नै जोखिमपूर्ण भएको छ।
यस सडकले सीमावर्ती क्षेत्र नथुलासँग जोड्ने गर्दछ भने वर्तमानमा यस सडकका अवस्था दयनीय रहेको छ। यस सडकलाई सीमा सडक संगठन अर्थात् बोर्डर रोड अर्गनाइजेसनले पटक पटक निर्माण गरे तापनि यो सडक अवस्था जस्ताको त्यस्तै हुने गर्दछ। यो क्षेत्र अत्याधिक मात्रामा रेसिडेन्सियल एरिया रहेको छ। प्रशासनिक रूपले यस सडकको सट्टामा अर्को विकल्प सडकको सही प्रकारले निर्माण गर्नुपर्ने देखिन्छ।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा आज समष्टि कार्यालयमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो।
समष्टि अध्यक्ष अन्जु चौहानको अध्यक्षतामा सहसचिव अमिर गुरुङले सञ्चालन गरेको कार्यक्रमको प्रथम चरणमा शहीदको आत्मशान्तिको निम्ति मौन धारण गरियो। अस्थायी शहीद वेदीमा शहीदको तस्बिर तथा नामवली अघि दीप प्रज्वलन एवं फूल तथा खदा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरियो।
शहीद परिवारका सदस्यगणको उपस्थितिमा सम्पन्न कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाइयो। केन्द्रीय समितिका बीबी राई, महकुमा समितिका योगेन प्रधान, समष्टि सचिव किशोर छेत्री लगायत नारी मोर्चा, युवा मोर्चा, श्रमिक संगठन, शाखा प्रशाखाबाट आएका पदाधिकारी एवं समर्थकहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै समष्टि अध्यक्ष मन्जुल चौहानले गोर्खाहरूको निम्ति शहीद दिवसको विशिष्ट महत्व रहेको बताए। उल्लेखनीय छ, यस समष्टिबाट सन् 1986 आन्दोलनमा मगरजोङका भुवन सिंह प्रधान, एभन ग्रुपका माइला राई, धजे चियाबारीका बुद्धिराज राई, जिना प्रधान, प्रभु छेत्री अनि 2017 को आन्दोलनमा मगरजोङ चियाबारीका आशिष तामाङले वीरगति प्राप्त गरेका थिए।
आज 27 तारिक जुलाई यो शहीद दिवस कार्यक्रम नागरी धजी समष्टिमा हामीले सानो रूपमा मनाए तापनि यसको जुन चाहिँ महत्त्व छ त्यो सबैभन्दा महान छ जातिको लागि र हाम्रो माटोको लागि। शहीदहरूको न त रङ हुन्छ, न त जात हुन्छ, न त धर्म हुन्छ, न त राजनीतिक समीकरण नै हुन्छ। र जो शहीदहरू गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिए ती शहीदहरूलाई नागरी धजी समष्टिको तर्फबाट, नागरी धजे समष्टि अन्तर्गत केन्द्रीय समितिको तर्फबाट, नागरी धजे समष्टि अन्तर्गत सब डिभिजनको तर्फबाट, प्रत्येक शाखा प्रशाखा अनि सम्पूर्ण सम्पूर्ण हाम्रा गोर्खे सन्तानको तर्फबाट उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली, नमन, श्रद्धा अनि उहाँहरूले दिनुभएको जुन चाहिँ प्राणको आहुति छ, बलिदान छ, यो जातिले हामीले कहिले पनि भुल्ने छैनौँ भनेर आज हामीले हाम्रो समष्टि नागरी धजी समष्टिमा ती महान शहीदहरू, हाम्रो जातिका सपुतहरूलाई हामी हार्दिक श्रद्धा अर्पण गर्न लागिरहेका छौँ।
उत्तर बङ्गालको डान्स ट्यालेन्ट सो बुगी बुगीको अडिसन सिलगढीमा स्थित डली इन होटलमा 28 जुलाईदेखि सुरु भइरहेको छ। यस विशेष कार्यक्रमको सिधा प्रसारण हाम्रो एसके लाइभ च्यानल मार्फत हेर्न सक्नुहुनेछ। कालचिनी थाना अन्तर्गत पर्ने ट्रली लाइन गड्डेखानामा दुईवटा मोटरबाइक एक आपसमा ठोकिँदा तीनजना गम्भीर रूपले घाइते भएका छन्।
आज साँझ 5 बजी कालचिनी थाना अन्तर्गत पर्ने ट्रली लाइन गड्डेखाना नजिक विपरीत दिशाबाट गइरहेको मोटरबाइक एक्कासी ठोकिन पुग्दा दुईटै बाइकमा सवार तीनजना गम्भीर रूपले घाइते बनेका छन्। घाइतेहरूको परिचय एकजना भर्नाबारी निवासी रोशन लोहार 32, अर्को दुईजना गारोपाडा निवासी सुमन उराव र आनन्द एक्का रहेका छन् भने तिनै घाइतेलाई प्राथमिक उपचारपछि अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गरिएको अस्पताल सूत्रले जनाएका छन्।
गोर्खा राष्ट्र मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिले साङमा चियाबारी रानीवन परिसर स्थित शहीद वेदीमा श्रद्धासुमन अर्पण गरी शहीद दिवस पालन गरियो।
समष्टि अध्यक्ष नोबल बमजन, सचिव मनोज राई एवं सम्पूर्ण कार्यकर्ताहरूको ठूलो उपस्थितिबीच दीप प्रज्वलन तथा खदामाला अर्पण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। शहीदको आत्मा शान्तिको कामना गर्दै मौन धारण गरेको कार्यक्रमबीच उपस्थित भिडले शहीदको सपना भुलेका छैनौँ, भुल्दैनौँ भन्दै व्यापक नाराबाजी पनि गरे। गोर्खाल्यान्ड आन्दोलनमा जाति, माटो तथा अस्तित्वको निम्ति आफ्नो सर्वस्व सुम्पेर वीरगति प्राप्त गरेका वीर वीराङ्गनाहरू सपना पूर्ण गर्न पार्टी कटिबद्ध रहेको वक्ताहरूले उल्लेख गरे।
नवजागरण समिति सेलेबुङ चियाबारी पोखरेबुङको तत्वाधानमा आज समिति परिसर तथा स्थानीय बाटोहरूको व्यापक सरसफाई गरियो।
समिति अध्यक्ष बीके प्रधान तथा सचिव मोहन प्रधानको अगुवाईमा 40 जना सदस्यहरूले क्षेत्रमा सफाई अभियान चलाए। शहीद दिवसको अवसरमा आयोजित कार्यक्रमको प्रथम चरणमा गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको आत्मशान्तिको कामनामा मौन धारण पनि गरियो।
2019 को दिन नवजागरण समितिका एक सामाजिक सभा यहाँ सम्पन्न गरियो। साथै सरसफाइको काम पनि भयो है। अनि गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने दाजुभाइ बहिनीहरूको चिर शान्तिको निम्ति 2 मिनटको मौन धारण पनि मौन धारण गरौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 340.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरुबथानको सोमबारे बजार स्थित गणेशधुरा 43 नम्बर समष्टिमा आज शहीद दिवस पालन गरियो। सौरिनीमा गोजमुमो विनय पन्थीले सौरिनीको शहीद वेदीमा धूप दीप खदामाला अर्पण गरी शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे।
यस अवसरमा गोजमुमो नेता अरुण सिग्जी, सुनिल प्रधान, समीर राई, सफल राई, केबी शर्मा, तारा घिमिरे, विनय सुब्बा, तृणमूल नेताहरूमा हिल तृणमूल अध्यक्ष एलबी राई, अनिल छेत्री, निपेन्द्र भारती लगायत धेरै संख्यामा गोजमुमो कार्यकर्ताहरूले श्रद्धाञ्जली अर्पण गरे। वक्ताहरूले शहीद दिवसको उद्देश्य र औचित्यबारे प्रकाश पार्दै शहीद परिवारलाई सम्मान पनि जनाए।
आज वीर शहीदहरूलाई श्रद्धाञ्जली चढाउने क्रममा दिलाराम फाटक स्थित शहीद वेदीमा भव्य श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो।
चार शहीद सपुत शहीद दमन सिंह, शहीद जिते राई, शहीद पूर्णबहादुर राई, शहीद जालकुमार सिंहलाई भावभीनी श्रद्धाञ्जली चढाएपछि पण्डितद्वारा विधि विधान पूजापाठ गरी शहीद स्मारकमा शहीद परिवारले दीप प्रज्वलन गरी खदामाला चढाए। आजको यस शहीद श्रद्धाञ्जली कार्यक्रममा गोजमुमो समष्टि महासचिव राजु गुरुङ, केन्द्रीय समिति सदस्य अर्थ PRO RB लामा, समष्टि प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, समष्टि खण्ड समिति शाखा प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेका थिए।
गोरामोमो मिरिक समष्टिले कृष्णनगर स्थित शहीद वेदीमा बिहान मिरिक ब्रान्च प्रमुख महेन्द्र छेत्री, समष्टि प्रमुख एमके पाखरिङ, शहीद दिवस आयोजक समिति डीबी घिसिङ, प्रवक्ता विधान राई, सहदेव दर्जी, बसन्त तामाङ लगायत मिरिक समष्टिका नेतृत्ववर्ग अनि भातृ सङ्गठनका प्रतिनिधिहरूले भावभीनी श्रद्धाञ्जली अर्पण गरे। गोरामोमो नेता बसन्त तामाङले बताउँदै शहीद दिवसको औचित्य र उद्देश्यबारे प्रकाश पारे।
27 जुलाई 2019 को दिन पनि हामीले
जेएनएलएफको एउटा हरियो झन्डाको तर्फबाट यो शहीद दिवस मनाउनु गइरहेको छौँ। यो परम्परागत हाम्रो धेरै अब जब एउटा गोर्खाल्यान्डको निम्ति जब पहाडमा एउटा जेएनएलएफले एउटा ठुलो एउटा सङ्घर्ष गरेर आन्दोलन गरेर जसरी लडे, जसरी अगाडि बढे हाम्रो स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा, र त्यही नेतृत्वले 1988 र 1988को 23 अगस्त र 22 अगस्तको दिन जुन एउटा ट्रिटी एउटा भनौँ सेटलमेन्ट भएको थियो, त्यसैको आधारमा पनि हामीले आज यो शहीदहरूको एउटा तिलाञ्जली, उहाँहरूको एउटा सेक्रिफाइस जुन गोर्खाल्यान्डको लागि उहाँहरू मरिदिनु भएको छ, उहाँहरूले आज आफ्नो रगत यो माटोमा दिनुभएको छ र उहाँहरूकै एउटा श्रद्धाञ्जली स्वरूप उहाँहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। किनभने शहीद शहीद हो भनिन्छ नि, के अरे हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक गोर्खाको मुलुक एक दुईजना सपुत मरेर नगए। यसरी नै हाम्रो सपुत एक दिन मरेर जानै पर्छ। मरेर गए बापत उहाँहरूको एउटा रगतले सिन्चिएको यो जमिनमा आज तपाईँ हामी टेक्नु पाइरहेको छौँ। त्यसैले यो हाम्रो एउटा शहीद दिवस हामीले अझै पनि क्रमैसँगले सालै साल यो मनाउँदै लानुपर्छ जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन भन्दै।
गोर्खा जनमुक्ति मोर्चा पोखरेबुङ चामुङ समष्टिको तत्वाधानमा साङ्गेटार स्थित शहीद वेदीमा शहीद दिवस पालन गरियो।
जीएन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि गोजमुमो केन्द्रीय सहसचिव ज्योतिकुमार राईको विशेष उपस्थिति रहेको थियो। सचिव एमबी स्याङबुको स्वागत सम्भाषणपछि सरोज तामाङले सञ्चालन गरेको कार्यक्रममा शहीद वेदी अघि दीप प्रज्वलन अनि खदामाला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरियो। गोर्खाल्यान्ड आन्दोलनमा जाति, माटो तथा अस्तित्वको निम्ति आफ्नो प्राणको बलिदान दिएर अमर बनेका शहीदहरूको सपना साकार पार्ने प्रतिबद्धता व्यक्त गरेको थियो भने शहीद परिवारलाई सम्मान पनि जनाएको थियो।
डुवर्सको जङ्गलबाट साल र सगुनको काठ एवं लट्ठाहरू तस्करीको मामिलालाई नियन्त्रण गर्न लागि परेका वन विभागको प्रयासको क्रममा कोदालबस्ती रेन्जका वनकर्मीहरूले रेन्जर धीरज रसाइलीको नेतृत्वमा लगभग 15 CFT सालको लट्ठा बरामद गर्न सफल भएका छन्।
कोदाल बस्ती रेन्जर धीरज रसाइलीको नेतृत्वमा कोदाल बस्ती जंगलमा नियमित पेट्रोलिङ गरिरहेको समय आज फेरि एउटा सालको लट्ठा बरामद भएको कोदाल बस्ती रेन्जर धीरज रसाइलीले जनाएका छन्। उक्त सालको लट्ठालाई लैजान लट्ठा चोरहरूले योजना बनाइरहेको बेला नै वनकर्मीहरूको तत्परमा सो लट्ठा वन विभागले बरामद गर्न सफल भएको, तर यस सम्बन्धमा कसैलाई पनि पक्राउ गर्न नसकेको रेन्जर धीरज रसाइलीले जनाएका छन्।
सूचनाको आधारमा कोदालबस्ती फरेस्ट भिलेजमा एउटा रेड प्रोग्राम गरियो र त्यहाँबाट एउटा सालको लट्ठा लगभग 15 सेफ्टी काठ हुन्छ, त्यो उद्धार गरिएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्त सहर जयगाउँ स्थित सन्त डोमिनिक्स स्कुलका 11औं श्रेणीका छात्र रुद्र जसवालले गत 23 जुलाई 2019 कोलकातामा आयोजित राज्य स्तरीय स्काउट एन्ड गाइड प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी गरे वापत राज्यको राजधानी कोलकातामा राज्य पुरस्कारले सम्मान गरिएको छ।
कोलकाता स्थित राजभवनमा आयोजित एक समारोहमा राज्यका गभर्नर श्री केशरीनाथ त्रिपाठीको बाहुलीबाट सो पुरस्कार रुद्र जसवालले ग्रहण गरेका थिए। यस सन्दर्भमा विद्यालयका स्काउट एन्ड गाइडका प्रशिक्षक देवप्रकाश दन्नारले बताएअनुसार विद्यार्थीवर्गलाई यसरी स्काउट एन्ड गाइडको प्रशिक्षण महत्त्वपूर्ण कार्य रहेको, जसले गर्दा यी विद्यार्थीवर्गले निकट भविष्यमा डिफेन्स सर्भिसमा सहजै नोकरी पाउने बताइन्। स्मरण रहोस्, विगत वर्षहरूमा पनि यस विद्यालयका छात्रहरूले राज्य पुरस्कार हत्याइसकेका छन्। यसबाहेक विभिन्न धार्मिक, सांस्कृतिक र सामाजिक कार्यकलापहरूमा यस विद्यालयका छात्र छात्राहरूले अब्बल र अहम भूमिका निभाइरहेका छन्।
2 तारीख को स्काउट एंड
कौन स्कूल से किया?
हम Saint Dominic school group scout and guide से गए थे कोलकाता। 2 तारीख को यहाँ से गए, 3 तारीख को हम लोग को वहाँ पे प्रोग्राम था। हम मेरे को सर्टिफिकेट राज्य पुरस्कार का सर्टिफिकेट था।
क्या प्रोग्राम था?
श्री केसरीनाथ त्रिपाठी ने हमें ये सर्टिफिकेट दिया था राज्य भवन में। और मेरा एम्बिशन है, मेरे को आर्मी में जाना है, इसलिए मैं आगे कंटिन्यू करना चाहता हूँ राज्य पुरस्कार और राष्ट्रपति तक मैं जाना चाहता हूँ।
अभी तक ये सेंट डोमिनिक स्कूल से कितने बच्चों ने ये पुरस्कार प्राप्त किया है?
मुझसे पहले एक भैया थे मुकेश बोल के, वो पाए थे, उसका सेकंड मैं हूँ और उसके बाद 2 और लड़के पास हुए हैं, आरजू पवन क्लास 8-9 के।
और फ्यूचर में क्या करना चाहते हैं?
आर्मी बनना चाहता हूँ।
आर्मी, ओके, thank you. तपाईँको परिचय?
मेरो नाम देवप्रकाश दर्नाल हो अनि म सेन्ट डोमिनिक स्कुल जयगाउँको शिक्षक हुँ अनि म लगायत म स्काउट मास्टर पनि हुँ र म स्काउटमा काम गरेको अहिले त लगभग तपाईँको 12 साल भइसक्यो र मेरो शिष्यले जो छात्रले चाहिँ अहिले राज्य पुरस्कार पाइरहेको छ, उनी कलकत्ता गएर राष्ट्रपति भवनबाट उहाँले सर्टिफिकेट हासिल गरेर आएको छ र उसले 3 तारिक जुलाई 3 तारिकको दिनमा उसले राज्य पुरस्कार प्राप्त गरियो।
यो पुरस्कार तपाईँले कसको हातद्वारा प्राप्त गर्नुभयो?
केसी नाथ त्रिपाठीबाट यो पुरस्कार प्राप्त भयो।
गोर्खाल्यान्ड आन्दोलनको 34औं शहीद दिवस पहाड र तराईभरि पालन गरिने क्रममा आज डुवर्सको विभिन्न ठाउँहरूमा पनि गोजोमोमो विमल खेमाका समर्थकहरूले पालन गरेको जानकारी गोजोमोमो सूत्रले दिएका छन्।
यस क्रममा आज गोजोमोमो जयगाउँ अञ्चल, दलसिंहपाडा, कालचिनी लगायत वीरपाडा क्षेत्रमा गोजोमोमो समर्थकहरूले आआफ्नो ठाउँहरूमा समर्थकहरू भेला भएर शहीद दिवस पालन गरेका जनाएका छन्। जाति र माटोको निम्ति सन् 1986 सालमा शहीद बनेका गोर्खाल्यान्ड प्रेमी सपुतहरूको स्मृतिमा आज सर्वत्र पहाडमा शहीद दिवस पालन भइरहेको बताउँदै डुवर्स गोजोमो नेता मदन लामाले शहीदको सपना पूरा गर्न सबै गोर्खे सन्तान एकबद्ध हुनुपर्ने र शहीदमाथि राजनीति नगरौँ भन्ने आह्वान गर्दै आज 34औं शहीद दिवस पालन गरेको जनाएका छन्। यसै क्रममा दलसिंहपाडा लगायत कालचिनी र वीरपाडामा पनि मोर्चा समर्थकहरूले शहीद दिवस पालन गरेको जानकारी प्राप्त भएको छ।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।